ल गुड मर्निङ, नमस्कार सम्पूर्णमा। फेरि म आज फेरि तपाईको सामु यो भिडियो लिएर आएको छु हैन। यो फेदीखोला 5 मा पर्ने हाम्रो यो बढाई टोलमा अहिले मकै पसाएर अब पाक्नको तयारीमा छ र यो बाँदर आतंकले, बाँदरले सताएको हुनाले यसरी बारीको छेउछेउमा यो कटेरो गरेर बाँदर ड्युटी बस्ने यसरी चाहिँ किसानीको यस्तो पीडा छ हैन। बाँदर आतंकले गर्दाखेरि यहाँनिर ड्युटी बसेर चाहिँ बाँदरको लागि लखेट्ने काम भइरहेको छ हैन। यहाँ यसरी यो कटेरो बनाएको छ, घाम पानी नभनिकन पुरा यहाँ यसरी तल भिर छ हैन, जङ्गल छ। बाँदर आएर ट्याक्कै यो मकैहरू आतङ्क गर्छ। त्यसकारणले यो बाँदरलाई कसरी हुन्छ यो मकै बचाउ गर्नलाई यहाँ हाम्रो राजेन्द्र भाइ यसरी बाँदर धपाउनको लागि यसरी ड्युटीमा खटिएको छ हैन। राजेन्द्र भाइ, ल राजेन्द्र भाइ भनौँ कति बजे?
मेरो नाम राजेन्द्र बस्याल।
यस।
स्याङ्जा बराई टोल। यहाँ 3 महिना जेठ असार साउन 3 महिना लाखो कुना बसिराखेको छु। शारीरिक अपाङ्गले अरू काम गर्न सक्दैन। यहाँ लाखो आयो भने बोलाइदिने, धपाउन अरू आउनुहुन्छ, म हिँड्न सक्दिनँ, सिर्फ ल है भनेर लाखो आयो भने फोन हालेर बोलाइदिने। हात खुट्टा चल्दैन। बिहान 5:30 बजेबाट बेलुका 6:30 सम्म मेरो ड्युटी अनिवार्य हुन्छ यो 3 महिना। धन्यवाद।
ल अनि खाना पानी कसरी?
खाना पानी सबै यहीँ मेरो बच्चाले ल्याइदिन्छ। बिहान खाना, 2 बजे नास्ता, पानी सब यहीँ हुन्छ।
ल।
कफी लाउने दाइहरूले नि पानी ल्याइदिनुहुन्छ, चिसो तातो, म नसक्ने भनेर। धन्यवाद।
ल आज हाम्रो राजेन्द्रसित बोल्न पाइयो।
मालदाईको, चन्द्र गुरुङ मालदाईको च्यानलमा, युट्युबमा च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
ओके, धन्यवाद राजेन्द्र भाइलाई हैन। आज राजेन्द्र भाइसँग हामी धेरै दिनबाट यहाँ हामी सँगै छौँ हैन। अब यो राजेन्द्र भाइले आज यहाँ लाखो कुरिरहेको अवस्थामा हैन आफ्नो दिनचर्याको बारेमा बताउनु भयो। धेरै धेरै धन्यवाद राजेन्द्र भाइलाई भन्न चाहन्छु। र यो मेरो युट्युब च्यानललाई माया गरेर सब्सक्राइब, कमेन्ट्स हैन, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला हैन, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। ल धन्यवाद आजको लागि। अब इभिनिङ भइसकेको छ, अब घरतिर प्रस्थान हुने समय भइसकेको छ। ल गुड बाई, बाई बाई भनौँ।
सबै हुन्छ, बाई बाई।
अब 6:22 भयो होइन राजेन्द्र, अब जाने बेला भयो?
अब जाने बेला हुँदैछ।
अब हुँदैछ।
हिँड्न सक्ने, चार खुट्टा टेक्दा 1 घन्टा लाग्छ घर पुग्न।
आजको दिनको लागि होइन लाखुलाई बिदाई बिदाई बिदा बाई बाई भन्दै अब प्रस्थान गर्दैछ बिचरा हाम्रो शारीरिक अपाङ्गता हाम्रो राजेन्द्र भाइ हेर्नु यस्तो हालतमा छ बिचरा। हेर्नुहोस्, सिर्फ डन्डाको सहारामा मात्रै यो सम्मो ठाउँमा मात्रै हिँड्न मिल्छ ऊ, यस्तो छ होइन। यसरी बाङ्गो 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 छ होइन। अब आस्ते आस्ते अँधेरो हुँदै छ, राजेन्द्र आस्ते आस्ते जान्छ होइन। यो सम्मोमा यो डन्डाले यसरी हिँड्न सक्छ, उकालो र ओह्रालोमा धेरै प्रब्लम पर्छ उसलाई होइन। ल अब जाने हो राजेन्द्र?
अब हिँडेको बिस्तारै।
यहाँबाट घर पुग्दा कति समय लाग्छ?
आधा घन्टा।
आधा घन्टामा पुगिन्छ जम्मा होइन। अब मान्छे
2 मिनटको बाटो।
2 मिनटको बाटो हो उसलाई चाहिँ। अब यहाँ उकालोमा यसरी हिँड्छ, हेर्नुहोस् उकालोमा कस्तो अवस्था पर्छ बिचरा, ओह्रालोमा उकालोमा यसरी हो, यस्तो अवस्था छ, शारीरिक अपाङ्गता हो बिचरा। ल के गर्ने है, आफ्नो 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 किस्मत लेखा हो। ल नलोटी जाऊ है। ल।
हल्का खिड्किलोमा यसरी बसेर फेरि उठ्ने हो, फेरि बस्ने हो। उकालो र ओह्रालोमा एकदमै प्रब्लम पर्छ हिँड्नको लागि, यस्तो छ अवस्था है। अब उठ्नुलाई यस्तो धौ हुन्छ बिचरा। फेरि त्यो चढाइमा बस्न पर्यो।
Bye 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 bye.
ल आधी घन्टा लाग्छ यहाँ, 2 मिनटको बाटो छ, उसलाई आधी घन्टा लाग्छ घरमा पुग्नलाई। अब बाँदरको ड्युटी सकिएर घरतिर जाँदैछ राजेन्द्र भाइ। एकछिन रेस्ट गर्छ अनि फेरि उठेर अब त्यो बाटो सानो ट्र्याक छ होइन, त्यस्तो ट्र्याकमा पनि डन्डाले लट्ठीको सहाराले ऊ घरमा सधैँ बिहान बेलुका यही बाटो जाने आउने, अरूले नुहाइदिने हो होइन।
नुहाउन मिल्दैन, अरूले नुहाइदिने हो भन्छ।
खाना खानु पनि मुस्किलले खान्छ स्पुनबाट।
है म है
झर्दा नि त्यसरी झर्छ,
झार्नु चाख्ने
घुँडा र मुढो टेक्दै।
नुहाउँदा पनि यसो चाख्ने बिर्सिन्छ। उहाँ देख्न बाटो।
त्यो खुट्टोलाई नुन पानी हाल है, कसले सेकाइदिन्छ?
म आफै टोकाल्छु ताउला
पानी कसले बनाइदिन्छ?
बनाउन नलाउँछु नि, बाला भन्न लाउँछु।
त्यो बाटोमा टक्क 15 मिनट डुबा।
सबसे पोल्ने ए के अरे?